नमस्कार साथीहरू, अहिले हामी यहाँ अर्जुनधारा 9 मै छौँ। 9 नै छ यो।
छ।
ए यो त यो अलि वडा परिवर्तन भएछ। यो अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा छौँ। यसलाई नजिकै कप्तानबाडी भन्छ। त्यहाँ कप्तानबाडीमा स्टेसन पनि छ। अहिले मेरो आदरणीय दिदीसँग म बसिरहेको छु। उहाँलाई केही सजिला क्वेसनहरू गर्छु, उहाँले पनि उत्तर दिनुहुनेछ। दिदी नमस्कार।
नमस्कार।
अनि सुरुमा चाहिँ अब कहाँ जन्मिनु भयो अनि बुवा आमाको नाम त्यसो भनिदिनु पर्ला।
जन्मिनु चाहिँ मेघालयमा हो,
मेघालय
गारिहल मेघालय।
गारियोल मेघालयको कुन ठाउँ हो?
ठाउँ त के कति ठाउँ बस्यो त्यो ठाउँको त
होइन, त्यो मेन ठाउँ चाहिँ अहिले
भाइहरू बसेको त आसाम भन्छ, त्यसलाई त आसाम भन्छ नि त।
त्यहाँ सिमाना छ। हामी पनि अस्ति नै गएका थियौँ।
सीमा वरिपारि हो नि त सिमाना
आसाम र मेघालयको सिमानामा ठ्याक्कै रहेछ कि यतातिर दाईहरूको चाहिँ आसाममा पर्दो रहेछ, उतापट्टि मेघालय पर्दो रहेछ।
त्यहाँ बाटो उता मेघालय।
अनि कति सालमा जन्म हो त?
म 13 साल चैत 9 गते जन्म भएको। म जन्मेको ठाउँ त बालखलगिरी भन्छ, आसाम गारिहलको
ए माथि गारुहेल मेघालयतिर।
मेघालयको बालखलगिरीमा जन्मेको म।
ए अनि भेनाजुसँग उतै बिहा भएको होइन?
उतै बिहे भएको, उहीँ नै बिहे भएको, 32 साल माघमा बिहे भएको।
भेनाजुको नाम चाहिँ भीमबहादुर कार्की।
भीमबहादुर कार्की। उहाँको जन्म चाहिँ पहाड धनकुटा हो,
सल्ले हामी पनि गएका थियौँ एकचोटि।
सल्ले हो उहाँको चाहिँ। हाम्रो मेरो चाहिँ जन्म उतै हो। उतै भएर केटाकेटी त 3वटा लिएर आएको मैले उहीँले।
तपाईँको चाहिँ उतै हो। अनि बुवाको नाम र आमाको नाम पनि भनिदिनु पर्ला।
बुवाको लालबहादुर र नरमायाकी छोरी हुँ।
अनि आमा?
आमाको नाम नरमाया हो नि।
ए नरमाया हो त, उहाँ त पहाडमा पनि बस्नुभएको थियो। अनि अब अहिलेकै पुस्तातिर झरौँ। अनि बिहा चाहिँ कहिले भएको थियो र?
32 साल माघमा।
ए धेरै पहिले रहेछ होइन?
अहिले त 32 साल
अनि भिनाजु भीमबहादुर कार्की चाहिँ कहिले खस्नु भएको थियो?
अब बुवा त 68 सालमा,
68 भनेपछि त 69 भनेपछि 11-12 वर्ष भएछ।
ए 69 सालमा खस्नुभयो। 69को भयो उनीहरूलाई 69।
अनि यहाँ यो झापामा चाहिँ कहिलेदेखि बसाइ आउनुभयो त?
यहाँ बसोबासो त हामी कति 39 सालमा आएको, 39 सालको असारमा।
39। ए पहिले रहेछ, धेरै लामो भएछ, 40-42 वर्षै भइसकेछ, एक जुगै भएछ है। अनि हजुरको छोराछोरी कति?
मेरो जम्मा 9 जना,
कति छोरा कति छोरी?
4 छोरा 5 छोरी,
ए टन्नै रहेछ, सबैजना हुनुहुन्छ है
सबै छन् नाता नातिनी।
नाता नातिनी। अनि नाता नातिनी सबै गरेर हिसाब गर्नुभएको छ कतिजना छन्?
कति भने जेठीका 3वटा, माइलीका दोवटाका त 5वटा भइगए, काइलीका दोवटा 7वटा, साइलीका दोवटा 9वटा, कान्छीका दोवटा यति नै त नाति नाता छोरीपट्टिका
ए कण्ठै रहेछ। अनि छोरापट्टिका?
छोरापट्टिका उता 3 जना, 2 जना, 6 जना, 8 जना छन् जम्मा
ए
अहिलेसम्म चाहिँ।
अनि त्यति पहिलेदेखि आएर यहाँ जग्गा सग्गा किनेर अनि धेरै दुःख गर्नुभयो दिदी।
दुःख त मधेसमा गारिहलमा त के बसेर खाइयो त, दुःख त यहाँ जति त कहाँ पाइयो होला र।
गारियल गाई भैँसी चराउने भन्दा बढी दुःख।
होइन, गारिहलमा गाई भैँसीमै बसे पनि चराउन चाहिँ बाउले पनि लाएनन् र तेरा भिनाजुले पनि लाएनन् है।
ए
गाई भैँसी चराउने चाहिँ घरकै मात्रै हो। बरु घाँस दाउरा गरियो, पानी गरियो होइन, जङ्गलमा गाई भैँसी चराउन चाहिँ गइएन कहिले पनि।
हजुरको नाम चाहिँ ठ्याक्क?
ईश्वरा ईश्वरा
ईश्वर कार्की। गाउँमा चाहिँ गुम्फी गुम्फी भन्थे।
सानोमा प्यारो नाम राखेका अरे, दुईवटा नाम हुन्थ्यो नि त उहिलेका मान्छे, एउटाले हुँदैन थियो नि त होइन।
त्यही त। अहिले चाहिँ अनि सबै छोराहरूको पनि नाम लिइदिनु पर्ला, बुहारीहरूको पनि लिइदिनु पर्ला।
जेठोको उद्धव, जेठी बुहारीको रेणु, माइलीको नारायण, माइलीको देवी, साइलाको पुष्कर, साइलीको अनिता, कान्छाको किस्ने, कान्छी बुहारीको अनि के अरे आसमा।
हस्, ल धन्यवाद दिदीलाई। अब छोराछोरी सबैको गऱ्यौँ। अनि यहाँ कति बिघा जति भेनाजुले जग्गा किन्नुभएको थियो?
त्यो त पुरै छोड्न भयो, कति खाइयो कति मासियो, जम्मा कति जम्मा टनै थिएन त।
टन्नै थियो है।
अनि उहाँ यहाँ एक उहाँ आधी 1.5 बिघा त खाइसकिहाल्यो, रहेको यता 3.5 बिघामा 2.5 बिघा छ।
अनि छोराहरूलाई छुट्याइदिनु भयो कि के छ?
ए यसै गरी खा भनेर यसो आफ्नो सीमा मानेर चाहिँ लागेको छ, पासापास भएको छैन अहिलेसम्म।
सिमाना लगाएर पास पास पासको भएको छ। अहिले सबै जग्गा दिदीकै नाममा छ।
मेरै नाममा छ सबै, भिनाजुबाट नामसारी ल्याइसकेको छ।
पछि अब सेकेपछि आफै बाँडेर खान्छन्, के गर्छन्?
अब खोइ न सेकापछि भन्दा नि छिटो गर तिमीहरूको खुसी गर भन्दा खोइ मान्दैनन्। तिमीहरूको आफ्नो आफ्नो खुसी गर, छिटो गर, आफ्नो आफ्नो गर, मन लागेको गर्न पाउँछौ होइन। अहिले उनीहरूले मन लागेको गर्न पाउँदैन नि त, पाउँछ नि त,
मन ब्याङ्कमा राख्न नि पाएन, नाममा छैन।
पाएनन्, उनीहरूको नाममा छैन। यो सिट यहाँदेखिको ऊ त्यो तल ऊ त्यो त्यहाँदेखिको बयर रोड वरतिरसम्म उद्धवको हो हेर है।
ए
ऊ त माथि रुखदेखि यस्तो एउटा लामो सिट छ नारायणको। यो बाटो हिँडेको यता दुईवटा खै को अब कति छ त, 4-4 5-5 कट्ठा त पक्कै होला कम्ती।
कति कति कट्ठा जति छ? नापेको छैन। 5 कट्ठा त होला।
अनि कान्छाबाट मैले गरेको त यो र यो, अनि ऊ त के अरे पहिनी पारी बाँसको घरको एक सिट छ कान्छा।
धन्यवाद हाम्रो दिदीलाई, आदरणीय दिदीलाई। अब यो अलि अस्ति नै एकचोटि अलि बिरामी पनि पर्नु भएको भन्ने सुनेको, अनि के बिरामी लागेछ त?
मरेर बिराम त मेरो त सुरुमा त के अरे पाठेघर खसेको न्युमा अपरेसन गरेर फाल्नु पऱ्यो नि त, साह्रै भयो नि त हौ।
ए
त्यो वासमा जनेको छोरा बिहा बाप कहाँ गएँ त म गएँ।
ए अँ
त्यतिखेर अपरेसन भान्जाहरू पनि कोही जान पाएनन्, न भान्जी न भान्जा, नभए एकजना एकजना त जान्थ्यो नि, केटीहरू यति उचालिएका थिएनन् जानलाई।
अँ जान्थ्यो। अँ
केटाहरू अब अरू नभए भने के अरे पुष्कल त उसको त थिएन नि त, के अरे ड्युटी होइन उसको, ऊ त जान्थ्यो नि त।
अँ अँ अँ
कति जाने रहरको त्यतिखेर ठ्याक्क ललितको कसारेको दिन मलाई अपरेसन गरेर ल्याएको।
ए त्यो भएर रहेछ।
अनि त्यही भएर के जाइ भयो त अनि।
अरू कान्छी माइली त गएको थिए, हामी सँगै गएको थियौँ, हामी दुईजना त जानुभएको थियो, हामी त्यो ग्रुपमा सँगै परेको थियौँ जाने बेलामा।
उताको त गयो अरे, अब यताको मेरो अपरेसन भएको भएपछि केटी पनि गएनन्, न केटी जान तात्तिएका थिए सबैजना।
अँ त्यही त त्यही।
अरू नभए पनि पारी शोभा जाने थिए, यो कान्छी जाने थियो, उसलाई केले रोक्ने थिएन, खेतीपाती थिएन, उसलाई केले रोक्थ्यो त।
अँ त्यही त त्यही।
यी डोरी चाहिँ काइँली र कान्छी चाहिँ जाने नै भएका थिए।
अँ
आसाम हेर्ने मामा हामी आमा जन्मेको ठाउँ हेरेर जाने भनेर चौपट थियो, त्यही भएर कोही नै जान पाइएन।
अँ अब धेरै
अन्त ललितको छोराको एक्सिडेन्टमा चाहिँ धन्न कान्छो मान्छो गएर उही हस्पिटलमा गुवाहाटीमै गएर हेरेर आयो।
ए अब धेरै लामो कुरा नगरौँ, दिदी बिरामी बिरामी पनि हुनुहुन्छ। अनि अब छोराछोरी अरू आफन्तहरूलाई के भन्न चाहनुहुन्छ त?
के भन्नु सबैलाई धन्यवाद। अब बाँचुन्जेल सबैलाई राम्रो होस्। अब पछाडि नै सराप्नु चाहिँ कसैले नसराउनु, मरेर गयो भने त्यति हो मैले जानेको हो कि सत्य चाहिँ त्यति भन्छु। त्यति चाहिँ धर्म भएन पाप भएन रहोस्, कीर्ति रहोस् मेरो भन्छु, त्यति नै हो। अरू त मरेर लानु केही छैन त, हामीले छ केही छैन, एउटा मात्र एउटा
केही छैन, केही छैन। यसो मरेपछि सम्झिने लायक हुनु पर्यो।
लागेको हुनु परोस्, एउटा नाम चाहिँ जे होस् रहिरहोस् र शिलामा लेखे जस्तै रहोस् भन्न चाहन्छु, त्यति नै हो होइन।
धेरै धेरै धन्यवाद हाम्रो दिदी ईश्वरा कार्कीलाई, उहाँले केही कुराहरू राखिदिनु भयो। देवसंसार.com मिडिया च्यानल र देव अधिकारी देवसर युट्युब च्यानलले को तर्फबाट म देव अधिकारी दिदीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अहिले छुटौँ, नमस्कार दिदी।
नमस्कार।
नमस्कार साथीहरू, अहिले हामी यहाँ ठ्याक्कै अर्जुनधारा धाममा छौँ। यहाँहरूले वरिपरिको पूर्ण दृश्यहरू हेरिराख्नु भएको छ। यसलाई पूर्वको पशुपति पनि भनेर चिनिन्छ। मन्दिर एकदम व्यवस्थित बनाएर राखिएको छ र क्यामेरा लिएर भित्र जान निषेध भनेर राखिएको भएर हामीले बाहिरैबाट प्रसारण गरिरहेको छौँ। वरिपरिको दृश्य छ।